संविधानप्रतिको सम्मान छ पनि भन्नुहुन्छ, तर संविधानको यो व्यवस्था छ हेर्नुहोस्। अब यसलाई कि त संशोधन गर्नु पर्यो।
छानबिन राम्रोसँग गरेर होइन राष्ट्रियकरण गर्ने हो भने त हाम्रो नेपाललाई बाह्य देशको सहयोग पनि त नचाहिएला नि। यसमा चाहिँ कतिको सचेत हुनुहुन्छ?
अब हेर्नुहोस्, अब यो कुरामा यहाँले बडा सान्दर्भिक प्रश्न उठाइदिनु भयो। यदि यो अहिले विभिन्न नेताको घरबाट भेटिएको पैसा, अहिले विभिन्न नेताको दुई चारजना नेताको घरमाबाट भेटिएको पैसा भनेको अहिले अर्थतन्त्रको हिसाबमा सबै नेपालमा, समग्र नेपालमा पैसाको जुन फ्लो भइरहेछ त्यसको 30% हो भनेर आङ्कलन गरिन्छ हेर्नुहोस्।
हो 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 हो
भनेपछि यो त अब अनि त्यही कारणले अहिले बजारमा मन्दी आएको हो। अहिले नेपालको बजारमा मन्दी आउनु कारण यही नै हो। र महँगी बढ्यो एकातर्फ, पैसा चलायमान भएन, राष्ट्रियकरण गर्नुपर्छ, मलाई त्यो लाग्छ हेर्नुहोस्।
हो हो
त्यसको लागि त सरकारले बडा अठोटका साथ काम गर्नु पर्यो। यो त काम चलाउ सरकार हो, काम चलाउ सरकारले यो सबै काम गर्न।
हो।
अब जेनजी पुस्ता के चाहन्छ भने यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई नेपालमा हुनुपर्दछ भन्छ हेर्नुहोस्। तर त्यो सम्भव छैन नि फेरि, किनभने काल्पनिक कुरा गरे जस्तो हुन्छ मैले यो तपाईँको टेलिभिजनमा, किनभने अहिले संसद विघटन नभएको भए, संसद बहाल भएको भए संसदबाट संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न सकिन्थ्यो।
सम्भव होला सर? हजुर। हो।
अब त्यो सम्भव छैन, संसदै छैन भने अब यसलाई संविधानको व्यवस्थालाई सरकारले अध्यादेश ल्याएर संशोधन गर्न सक्दैन।
फेरि पुरानै दल हाबी त हुने होइन भन्ने पनि छ नि।
अब हो त्यो शङ्का अहिले छ है हेर्नुहोस्। अब त्यसलाई
हो। यो संविधानले सरकारलाई कस्ता कस्ता चुनौती आइपर्छ होला सर अगाडि?
अब हेर्नुहोस्, यो सरकारलाई वास्तवमा भन्नुहुन्छ भने थुप्रै चुनौती छ।
हजुर।
म एउटा यस अगाडि एउटा टेलिभिजन प्रोग्रामबाट सिधाएर यहाँ सिधै यहाँको कार्यक्रममा आएको अवस्था हो, म त्यो जानकारी गराउन चाहन्छु। सरकारलाई धेरै नै च्यालेन्जेसहरू छ।
प्लस अहिले जुन संसद विघटन भयो फेरि पुनः स्थापना हुन सक्छ, कतिको सक्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, अब संसद पुनः स्थापना हुनुपर्छ भनेर पनि कुरा उठिया छ। अब एउटा राजनीतिक दलहरू नि लागेका छन् होइन। अब यसमा राजनीतिक दलहरूले कमिटमेन्ट पनि गरेका छन् अहिले र सँगसँगै अनि र त्यसको लागि सरकारले न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ।
पहिला सुरुमा त सरकारले त छानबिन आयोग गराउनु पर्ने हो, गर्नुपर्ने हो।
र आजका दिनसम्म पनि यो स्टुडियोमा मैले बोलिरहँदा अहिलेका दिनसम्म पनि यो कामहरू भएका छैन हेर्नुहोस्। र सँगसँगै सरकारलाई अलि पोलिटिकल पार्टिजहरूसँग एउटा कोअर्डिनेसन गरेर जुन आगामी फागुन 21 गतेको चुनावलाई कसरी फलदायी गराउने भन्ने सन्दर्भमा पनि छलफल छ। के पोलिटिकल पार्टिजहरूले हामी सहयोग गर्छौँ त भनेका छन्, तर यो जेनजी पुस्ताको आन्दोलन पनि तुहिनु हुँदैन, तुहाउनु हुँदैन, किनभने यो त ऐतिहासिक आन्दोलन हो।
दर्शकबिन, आज हामीसँग संविधानविद र चर्चित, एकदमै चर्चित अधिवक्ता हुनुहुन्छ कीर्तिनाथ शर्मा सर, हजुरलाई स्वागत छ। देशको हाम्रो परिस्थिति यस्तो माहौलमा गुज्रियो, भर्खरै जेएनजीको आन्दोलनबाट होइन नयाँ सरकार गठन भएको छ सर। सर्वप्रथम त यो नयाँ सरकारको गठनलाई तपाईँले कसरी निहाल्नु भएको छ?
यो सरकार गठनको प्रक्रिया संविधान सम्मत छैन।
हजुर हजुर।
पहिलो कुरा म भन्न चाहन्छु, विधि सम्मत छैन, विधिलाई प्रतिबिम्बित गर्दैन भन्ने नै हो। किन भन्दाखेरि यो अहिले सरकारको गठन जुन प्रक्रिया छ, पहिलो कुरा। दोस्रो कुरा, राष्ट्रपतिले गैर सांसदलाई जुन प्रधानमन्त्री रूपमा जुन चयन गर्नुभयो अनि त्यसरी नियुक्त भएका प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभयो, त्यो सबै काम कार्यहरू संविधान सम्मत छैनन्, कानुन सम्मत छैनन्, गैर कानुनी छन्, असंवैधानिक छन् भनेर अहिले बहसको रूपमा आएको छ। र मलाई के लाग्छ भने यो संविधान सम्मत छैन।
हजुर। छैन।
यद्यपि जेनजी पुस्ताले गरेको आन्दोलन सही छ एउटा, किनभने 27 घन्टामा मुलुकको चाहिँ एउटा के राजनीतिक उलटपुलट भएको अवस्था छ र त्यसले एउटा परिवर्तनकामी शक्तिले देशमा ठुलो परिवर्तन ल्यायो, त्यसलाई त अन्यथा भन्ने कुरै छैन।
हजुर हजुर हजुर।
जेनजी पुस्ताको लाई अवलुप्त हुने गरी अबको चाहिँ सरकारहरू चल्नु पर्दछ। त्यसको लागि सरकारमा चाहिँ अब त्यसको लागि त पहिला कुरा सरकारले आज 9औं दिन भइसक्यो, सरकारले पूर्णता पाएको छैन, सरकारले पूर्णता पाउनु पर्यो र न्यायिक आयोग गठन गरिनु पर्दछ।
हो हो।
72 जना वीर शहीदहरूले शहादत प्राप्त गरेका छन्, हजारौँभन्दा बढी घाइते अवस्थामा उपचाररत अवस्थामा छन्, तिनीहरूको यथोचित व्यवस्था सरकारले गर्नु पर्यो र मृत्युवरण गरेकाहरू, शहादत प्राप्त गरेका शहीदको परिवारलाई सरकारले एउटा सम्मान पनि गर्नु पर्यो र सरकारबाट गरिनुपर्ने कुराहरू पुरा गरिनुपर्दछ र साथसाथै घाइतेहरूको चाहिँ उपचारमा सरकारले चाहिँ सहयोग गर्नु पर्यो।
हो। जसरी सर यो जेएनजीको आन्दोलनपछि जुन सरकार गठन भयो होइन, हाम्रो प्रधानमन्त्री अहिले सुशीला कार्की हुनुहुन्छ, म जेएनजीकै माग अनुसार अगाडि जान्छु भनेर संसद पनि विघटन भयो होइन। अनि त्यसै क्रममा यो संविधानले सरकारलाई कस्ता कस्ता चुनौती आइपर्छ होला सर अगाडि?
अब हेर्नुहोस्, यो सरकारलाई वास्तवमा भन्नुहुन्छ भने थुप्रै चुनौती छ।
हजुर
म एउटा यस अगाडि एउटा टेलिभिजन प्रोग्रामबाट सिद्ध्याएर यहाँ सिधै यहाँको कार्यक्रममा आएको अवस्था हो। म त्यो जानकारी गराउन चाहन्छु। सरकारलाई धेरै नै च्यालेन्जेसहरू छ र च्यालेन्जेसहरू छ भन्दैमा सरकारले पछि हट्नुपर्ने कुरै छैन।
हजुर हजुर
यो एउटा अपर्च्युनिटिज पनि छ। र चुनौती जहाँ चुनौती हुन्छ, एउटा फिलोसफरले भन्नुभएको छ, एउटा जहाँ चुनौती हुन्छ त्यहाँ अवसर पनि हुन्छ।
हजुर
सरकारलाई यो अवसर पनि हो, चुनौती पनि छ। कुनै पनि काम गर्न सहज त पक्कै पनि हुँदैन। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, पहिलो कुरा त यो जेनजी आन्दोलनको बलमा जुन यो सरकार बनेको छ, यो आन्दोलनले गर्नुपर्ने थुप्रै कुरा छ।
हो हो
जस्तो कि मानौँ पहिलो कुरा त घाइतेहरूको उपचार मैले राखेँ, सरकारले पूर्णता पाउनु पर्यो। अनि न्यायिक आयोग गठन गरेर चाहिँ जसले एउटा गैर कानुनी काम गरेका छन्, जसले एउटा यो आन्दोलनका चाहिँ हाम्रा वीर जुन माथि चाहिँ जुन छातीमा टाउकोमा ताकी ताकी जुन गोली हानेर जुन निहत्याको चाहिँ जुन हत्या गरेका छन्, तिनीहरूलाई कारवाही गर्नुपर्दछ अहिले।
पहिला सुरुमा त सरकारले त छानबिन आयोग गराउनु पर्ने हो,
र सँगसँगै अनि र त्यसको लागि सरकारले न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ।
गर्नुपर्ने हो।
र आजका दिनसम्म पनि यो स्टुडियोमा मैले बोलिरहँदा अहिलेका दिनसम्म पनि यो कामहरू भएका छैन हेर्नुहोस्। र सँगसँगै सरकारलाई अलि पोलिटिकल पार्टिजहरूसँग एउटा कोअर्डिनेसन गरेर जुन आगामी फागुन 21 गतेको चुनावलाई कसरी फलदायी गराउने भन्ने सन्दर्भमा पनि छलफल छ। के पोलिटिकल पार्टिजहरूले हामी सहयोग गर्छौँ त भनेका छन्, तर कता कता असहयोग गर्ने त होइनन्, हाम्रो भाग खोसिन्छ भन्ने पनि उनलाई डर छ नि। अब हाम्रो राजनीतिमाथि शून्यता कुनै विराम लाग्ने त होइन भन्ने पनि एउटा चिन्तित छन् हेर्नुहोस् जनताहरू, ए पोलिटिकल पार्टिजहरू।
हो।
त्यसलाई पनि एउटा त्यो भ्रमलाई चिर्न पनि जेनजी पुस्तालाई को जुन आन्दोलनलाई जुन एउटा जगमा जुन सरकारको फर्मेसन भएको छ त्यसलाई पनि हेर्नुपर्ने छ। र अब कतै 6 महिनामा चुनाव नहुने त होइन भनेर जुन अन्तर्राष्ट्रिय समुदायहरू नियोगहरूले निहालिरहेका छन्, त्यसलाई पनि भरम चिर्न सरकारले एकदम विलम्ब नगरिकन सरकार अघि बढ्नुपर्छ। आजको अपरिहार्यता हो। र अन्तर्राष्ट्रिय सङ्घ संस्था, नागरिक समाज, नागरिक अगुवासँग पनि समन्वय गरेर सरकार अघि बढ्नुपर्छ। र सँगसँगै ब्युरोक्रेसीले कर्मचारी संयन्त्रलाई पनि मिलाएर लैजानुपर्ने अवस्था हुन्छ।
हजुर हो हो।
कर्मचारी संयन्त्रले सहयोग नगर्ने हो भने, पुरै सहयोग नगर्ने हो भने चुनाव गर्न असम्भव प्राय हुनेहरूले कर्मचारी संयन्त्रलाई पनि लिएर जानुपर्छ। र प्राविधिक चुनौतीहरू पनि छन् यी सँगसँगै, ती सबै कुरालाई मिलाएर लग्यो भने सरकारले सफलता प्राप्त गर्न सक्ने देखिन्छ। हेर्नुहोस्, यद्यपि यो सरकार गठन, प्रतिनिधि सभा विघटन, नयाँ सरकारको फर्मेसन सबै असंवैधानिक छन्। त्यस विषयमा हामी छलफल गर्दैछौँ। रिटमा जान उपयुक्त छ या हुन्छ या हुँदैन भन्ने सन्दर्भमा पनि हामी अहिले बहस साथीहरूबिच समूहगत रूपमा बहस पनि गर्दैछौँ। अब त्यसले गर्दाखेरि अब धेरै कुराहरू छ हेर्नुहोस्। अब सरकारलाई चुनौती धेरै छ, तर चुनौतीको माझमा पनि सरकारले एउटा दृढ सङ्कल्प गरेर देश र जनतालाई शिरमा राखेर सुशासनलाई, अब भ्रष्टाचारलाई अन्त्य गर्नुपर्छ भनेर जेनजी पुस्ताले जुन माग राखेको छ त्यो निश्चय राम्रो कुरा छ, राम्रो मुद्दा छ हेर्नुहोस्।
हो हो।
र सुशासनलाई कायम गर्नुपर्दछ। यो त पुस्ता, हाम्रो पुस्ताकै ग्याप भयो नि भन्ने कुरा पनि छ।
तर हो हो।
यो साह्रै राम्रो कुरा छ हेर्नुहोस् है, यसलाई म सराहना गर्न चाहन्छु। यसै टेलिभिजनबाट म उहाँहरू जेनजी पुस्तालाई मेरो सम्मान पनि छ, उहाँहरूप्रतिको मेरो एकदम उहाँहरूप्रति म आभार प्रकट गर्न पनि चाहन्छु। किनभने आज थुप्रै युवा युवतीहरू, जेनजीहरू, भाइ बहिनीहरू अरबको के अरे युएईको खाडीमा छन्, अरब युएई मुलुकहरूमा छन्, युरोपियन मुलुकहरूमा छन्। आज थुप्रै जापान, अमेरिका, भारत जस्ता देशहरूमा हाम्रा चाहिँ भाइ बहिनीहरू विदेशिएका छन्, बाध्यताले विदेशिएका छन्। भने ती पुस्ताहरूलाई पनि एउटा के त भने त्यो पुस्ताले नेपालमा अवसर प्राप्त नभएर विदेशिएको हो नि भने नेपालमा सबै कुराहरूको एउटा के त भने जब वातावरण रूपमा एउटा सफल वातावरण भयो, सही वातावरण भयो भने ती पुस्ताले पनि नेपाल फर्कन सक्छ, अनि बल्ल नयाँ नेपालको कुरा गर्न सकिन्छ। नाराले मात्रै नयाँ नेपालको कुरा हुन सक्दैन। त्यसले गर्दाखेरि अब यो सबै कुराहरूलाई सम्बोधन गरेर अघि बढ्न सक्यो र चुनाव गराउन सक्यो। र अहिलेको सरकारको टेकन एउटा केयरटेकर गभर्मेन्ट यसलाई भन्छ, काम चलाउ सरकार हो। त्यसले गर्दा यो छोटो अवधिमा सरकारबाट सबै कुराहरू हामी अपेक्षा त गर्न सक्दैनौँ, तर पनि सरकारले गर्नुपर्ने कुराहरू धेरै नै छन्।
जसरी हजुर।
यो बिचमा गऱ्यो भने, यो सबै कामहरू यदि सरकारले गर्यो भने त्यो सरकार सफलता ठहरिन्छ र चुनाव गरेर जनप्रतिनिधिमूलक संस्थालाई सत्ता हस्तान्तरण गर्यो भने यो सरकार वाइ वाइ पनि हुन्छ।
भयो, तर
म सरकारलाई यो शुभकामना पनि दिन चाहन्छु।
हो गर्यो भने त हो, त्योभन्दा अब सबैभन्दा अगाडि त होइन, ल चुनावको कुरा त धेरैले भनेछ, धेरैको आकलन पनि छ होइन, चुनाव हुँदैन भन्ने पनि छ, अहिले नै तत्कालै चुनाव 6 महिनाभित्र चुनाव गर्न सकिँदैन भन्ने पनि आकलन छ। प्लस अहिले जुन संसद विघटन भयो फेरि पुनर्स्थापना हुन सक्छ, कतिको सक्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब हेर्नुहोस्, अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर पनि कुरा उठिया छ। अब एउटा राजनीतिक दलहरू नि लागेका छन् होइन, अब यसमा राजनीतिक दलहरूले कमिटमेन्ट पनि गरेका छन्। अब हेर्नुहोस्, अब यो कुरा त भविष्यले नै बताउला, तर अहिले नेपालको डिस्कोर्स फेरिएको छ। मैले अघि पनि भने यो सबै काम सरकारको कदम, राष्ट्रपतिको कदम असंवैधानिक छ भनेर मैले भने। जस्तो कि मानौँ, मैले यहाँलाई अब यो फर्कन सक्छ र सक्दैन भन्ने सन्दर्भमा कानुनकै संविधानकै कुरा गर्दाखेरि दुईवटा कुरालाई हेरौँ। संविधानको धारा 61 को उपधारा 4 अनुसार यो सरकारको गठन भएको हो।
हो हो
त्यसमा संविधानको धारा 61 को उपधारा 4 ले स्पष्ट के हुन्छ भने राष्ट्रपति संविधानको पालनकर्ता र समर्थनकर्ताको रूपमा हुनेछ भनेर स्पेसली परिभाषा गरिसकेको छ, चित्रण गरिसकेको छ, परिभाषित गरिसकेको छ।
हो हो
भने राष्ट्रपति त संविधानको गार्जेन हो। यसो भन्दाखेरि राष्ट्रपतिले संविधानको गार्जेनको नाताले संविधानलाई उपहास गर्न मिल्दैन। अर्को शब्दमा भन्नुपर्दाखेरि राष्ट्रपति संवैधानिक राष्ट्रपति हो, कार्यकारी राष्ट्रपति होइन। राष्ट्रपतिले पनि संविधानका आधारशिलाभित्र रहेर प्रेजेन्ट हुनुपर्दछ, फङ्सनिङ गर्नुपर्छ भन्ने नै हो।
हो हो
भनेपछि संविधानको दायराभन्दा बाहिर राष्ट्रपति जान मिल्दैन, एक कदम पनि मिल्दैन भन्ने हेर्नुहोस्।
हो
र अब जहाँसम्म सरकार फर्मेसनको कुरा यहाँले गर्नुभएको छ, संविधानको धारा 76 मा सरकार फर्मेसनको बारेमा स्पष्ट व्यवस्था गरिएको छ। हिजो दुई दुई पटक प्रतिनिधि सभा विघटन गरियो, त्यसमा रिट निवेदक म नै थिएँ। तत्कालीन प्रधानमन्त्री केपी ओलीजीले दुई दुई पटक संविधान विघटन गर्नुभएको थियो र त्यो संविधान विघटन गरेको मिल्दैन, असंवैधानिक भयो भनेर रिट पऱ्यो, सर्वोच्चले बदर गरिदिएको थियो र पछिपल्ट शेरबहादुर देउवालाई प्रधानमन्त्री पनि नियुक्त गर्यो परमादेशको आधारमा।
हजुर हो
भनेपछि यहाँ संविधानको धारा 76 मा सरकार फर्मेसनको बारेमा व्यवस्था गरिएको छ कि प्रतिनिधि सभा सदस्य व्यक्ति मात्रै प्रधानमन्त्री पदमा नियुक्तिको लागि ग्राह्य हुने। अनि कुनै पहिलो कुरा, दोस्रो कुरो कुनै पनि दलले बहुमत ल्याउन स्पष्ट बहुमत ल्याएको व्यक्तिको दलको नेता प्रधानमन्त्री हुने संविधानको धारा 76 को 1 मा व्यवस्था। र कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन सकेन भने दुई वा दुईभन्दा बढी दलको कोअर्डिनेसनमा सरकारको गठन हुनेछ भनेर संविधानको धारा 76(2) मा। र त्यसै गरी कुनै पनि दलले ल्याउन सकेन, कुनै पनि व्यक्तिले म बहुमत सिद्ध गर्न सक्छु भन्छ भने प्रतिनिधि सभाको सदस्यले त्यसलाई राष्ट्रपतिले नियुक्त गर्ने, बनासीको आधार पेश गर्नुपर्ने र त्यसले 30 दिनभित्रमा विश्वासको मत लिन सक्नुपर्ने गरी व्यवस्था गरेको छ। भनेपछि यो संविधानको धारा 76 मा भएको विशेष व्यवस्था हो भने यहाँ अहिले संविधानको धारा 76 मा लाई मात्रै लिएर सरकार गठन गर्न सकिन्छ। तर अहिले संविधानको धारा 61 को उपधारा 4 अनुसारको जुन सरकार फर्मेसन भयो त्यो गलत छ, पहिलो कुरा।
हो हो
दोस्रो कुरा, गैर सांसद व्यक्ति प्रधानमन्त्री हुनै सक्दैन। अब यहाँ त गैर सांसद सुशीला कार्कीजी हो, गैर सांसद हो, गैर सांसद व्यक्ति प्रधानमन्त्रीमा चयन हुनै सक्दैन भनेर पनि हाम्रो संविधानले व्यवस्था गरेको छ।
हो हो
संविधानको धारा धारामा उल्लेख गरिएको छ, लिपिबद्ध गरिएको छ भने यो दुईवटा कुरा।
यो त संविधान विपरीत नै भएको छ नि। हजुर
र तेस्रो कुरा, अब सरकारको फर्मेसन भयो अनि त्यसरी नियुक्त भएको प्रधानमन्त्रीले संसदको विघटन डिजल्भ गर्नुभयो, त्यो पनि मिल्दैन भनेर संविधानको व्यवस्था गरिदिएको छ।
त्यो पनि मिल्दैन। हो
संविधानको डिजल्भ गर्ने पनि गैर सांसदले होइन, गैर सांसद व्यक्ति प्रधानमन्त्री नियुक्त हुनै सक्दैन भने उसले बदल गर्ने त कुरै छैन, विघटन गर्ने त कुरै छैन भने उहाँले विघटन पनि गर्नुभयो नि।
कुरै छ।
अहिले एउटा समस्या शून्य छ, संसद छैन नेपालमा अहिले होइन। भनेपछि यो तिनै कुराले, तिनै आधारबाट राष्ट्रपतिको कदम, प्रधानमन्त्रीको कदम त्रुटिपूर्ण छ, अनकन्स्टिट्युसनल छ भनेर अहिले भन्न सकिन्छ। म त कानुन व्यवसायी भएको नाताले, म एउटा संविधान कानुनको विद्यार्थी भएको नाताले, म संविधान कानुनको विद्यार्थी भएको नाताले मैले यो कार्यक्रम मार्फत यो भन्न चाहन्छु। तर यति भन्दै गर्दाखेरि अब यो जेनजी पुस्ताको आन्दोलन हेर्नुहोस्, यो जेनजी पुस्ताको आन्दोलन पनि तुहिनु हुँदैन, तुहाउनु हुँदैन, किनभने यो त ऐतिहासिक आन्दोलन हो। 24 घन्टा, 27 घन्टा, 27 घन्टाको बिचमा एउटा सत्ता उलटपुलट भयो भने एउटा देशले चाहेको परिवर्तनकामी शक्तिको रूपमा अहिले जेनजी पुस्तालाई लिन सकिन्छ भने भविष्य त जेनजी पुस्ताको हो नि।
तर मैले उलटपुलट भयो यो त। हो हो
भने जेनजी पुस्ताले अहिले उठाएको दुईटा कुरा मात्रै छ। एउटा कुरा त भ्रष्टाचारको अन्त्य होस्, विकृतिको अन्त्य होस्, र दोस्रो कुरा कार्यकारी प्रधानमन्त्री नियुक्त गर्ने सक्ने व्यवस्था संविधानमा गरियोस्।
हो हो
यो त राम्रो कुरा छ नि, हेर्नुहोस्, यो त खुब राम्रो कुरा छ कि हेर्नुहोस्, मैले स्पष्ट रूपमा भन्नुपर्छ, मलाई पनि एकदम आफ्नैबाट मनैबाट मलाई यो मन परेछ।
हो हो
यो नयाँ नेपाल कोर्ने, नयाँ नेपाल बनाउने कुराहरूमा जेनजी पुस्ताहरू लागि परेको छ। त्यसमा मेरो उहाँहरूलाई समर्थन पनि छ, सहयोग पनि छ।
जस हजुर।
तर संविधानको भावनालाई यति भनिरहँदा संविधानको अनुसार देश चल्नु पर्यो नि, संविधान मूल कानुन हो।
हो,
अब जेनजी पुस्ता के चाहन्छ भने यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीलाई नेपालमा हुनुपर्दछ भन्छ हेर्नुहोस्। तर त्यो सम्भव छैन नि फेरि, किनभने काल पनि कुरा गरे जस्तो हुन्छ मैले यो तपाईँको टेलिभिजनमा, किनभने अहिले संसद विघटन नभएको भए, संसद बहाल भएको भए संसदबाट संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्न सकिन्थ्यो।
सम्भव होला सर? हजुर।
अब त्यो सम्भव छैन, संसदै छैन भने अब यसलाई संविधानको व्यवस्थालाई सरकारले अध्यादेश ल्याएर संशोधन गर्न सक्दैन।
हो।
कानुनको हकमा अध्यादेश ल्याएर गर्न सकिन्छ। संविधानको धारा 114मा, संविधानको धारा 114मा अहिले यो अनुसार अध्यादेश ल्याएर कानुन संशोधन गर्न सकिन्छ। जस्तै निर्वाचन कानुनहरू, अन्य कानुनहरू संशोधन गरेर अध्यादेशबाट बाधा अड्काउ फुकाउन सकिन्छ।
हो।
तर संविधानको यो व्यवस्थालाई परिवर्तन गर्न सकिन्न कि संविधानले, हाम्रो संविधानले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरेकै छैन। त्यो त गरे, अब त्यो त अब संविधानलाई संशोधन गर्न सरकारले सक्दैन।
त्यसो भए त सर होइन।
त्यसले गर्दाखेरि यो असम्भव छ हेर्नुहोस्। अब त्यही भएर सरकारलाई चुनौती छ हेर्नुहोस्। अब यो सरकारलाई चुनौती छ, तर अहिले जेनजी पुस्ता यो चाहेको छ, सरकारले अब कसरी गर्छ, हामी गर्छौँ भनेर सरकारका मा रहेका मन्त्रीहरूले पनि यो भन्दै भन्नु पनि भएको छ। तर यो गर्न सम्भव छैन हेर्नुहोस् है, संविधानले दिँदैन। किनभने यो अब संविधानलाई मान्छु पनि उहाँहरू भन्नुहुन्छ, अब संविधानलाई मान्छु पनि उहाँ भन्नुहुन्छ, संविधान उहाँहरूलाई हाम्रो संविधानप्रतिको सम्मान छ पनि भन्नुहुन्छ।
त्यसो भए त सर
तर संविधानको यो व्यवस्था छ हेर्नुहोस्। अब यसलाई कि त संशोधन गर्नु पर्यो, कि त भने अब चुनावपछि आउने जुन सरकारले अनि त्यस चुनावपछि बन्ने प्रतिनिधि सभामा त्यो त्यतिखेरको अब बन्ने सरकारले प्रस्ताव लैजान सक्छ र प्रतिनिधि सभाको चाहिँ 2/3 बहुमतले बल्ल यो व्यवस्थालाई परिवर्तन गर्न सक्छ।
हो हो।
तर अहिले यो कुरा सम्भव छैन जस्तो मलाई लाग्छ।
जस्तै सम्भवै नहुने कुरा भयो भनौँ होइन, अहिले सम्भवै नहुने कुरा अब सबभन्दा त पहिला सुरुमा अब हामी गर्छौँ पनि भन्नुभएको छ होइन, कहाँ अहिलेसम्म छानबिनको प्रक्रिया पनि अगाडि बढेको छैन सर होइन। अनि यो छानबिनमा ढिलाइ गर्दाखेरि त होइन धेरै कुरा त सामसुम भइसकेका हुन्छ नि त होइन। अनि यो चाहिँ अलि त्यो जनतामा खड्केको पनि हो होइन। अब गर्छु गर्छु भनेर एक यो जेएनजीको आशाप्रति निराशा त हुने होइन भन्ने पनि धेरैको छ के, आन्दोलन त तुवाकै हो भन्ने पनि छ के। यस विषयमा चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ हजुर?
अब हेर्नुहोस्, अब जेनजी पुस्तामा पनि धेरै थुप्रै समूहहरू छन्।
हो।
अब त्यहाँ एकै व्यक्ति नेतृत्व पङ्क्तिमा हुनुहुन्न, त्यहाँ पनि उहाँहरूको बिचमा पनि अलिक त्यो मानेमा केही प्राविधिक कुराहरू भन्नुहोस् अलिकति फरकै जस्तो मलाई लाग्छ। अब त्यसलाई कसरी लैजाने भन्ने कुरामा पनि जेनजी पुस्ता पनि क्लियर हुनुपर्दछ। त्यसको एउटा सही एउटा त्यहाँ पनि एउटा नेतृत्व पङ्क्तिले त्यो कुरालाई उठान गर्न सक्नुपर्छ, किन थुप्रै समूहहरू छन् त्यहाँ। अब त्यसलाई पनि उहाँहरू पनि एउटा क्लियर भएर जानु पर्यो। अब जेनजी पुस्ताले उठाएको कदम सही छ, देशको लागि छ, जनताको लागि छ, नेपालको एउटा भविष्य कोर्नको लागि र नयाँ नेपाल निर्माणको लागि, सुशासनको लागि, भ्रष्टाचारलाई अन्त्य गर्ने सन्दर्भमा सवालमा जेनजी पुस्ताले उठाएको कुरा त सराहनीय छ।
अन्त
तर अब त्यसलाई सिस्टमेटाइज कसरी गर्ने, व्यवस्थित कसरी गर्ने,
कसरी गर्ने, फेरि पुरानै दल हाबी त हुने होइन भन्ने पनि छ नि।
अब हो त्यो शङ्का अहिले छ है हेर्नुहोस्। अब त्यसलाई त्यस कुरामा जेनजी पुस्ता चनाखो हुनुपर्छ।
हो।
जेनजी पुस्ताले नागरिक समाज हामी सबैको उहाँहरूलाई साथ हुनुपर्छ।
भइसक्यो अहिले त जस्तै पुराना दलहरू सबैले हामी मिलेरै अगाडि जानुपर्छ भन्ने कुरा पनि आइरहेको छ होइन। अनि यस सन्दर्भमा चाहिँ तपाईँले के भन्नुहुन्छ, अब के यो हाम्रो नेपाल फेरि पुरानै गतिमा जाने हो अनि यसरी अब जस्तै अहिले हाम्रो धेरै संसद भवन जल्यो, हरेकमा क्षति भयो, अनि कानुन अदालतदेखि लिएर सबैमा क्षति भएको छ होइन। हुँदाखेरि चाहिँ अब यो सरकारलाई चाहिँ कसरी सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ?
अब हेर्नुहोस्, अब यो त्यही भएर मैले अघि यहाँको कार्यक्रम मैले सुरुमै राखेँ, मैले पृष्ठभूमि भनेको थिएँ, सरकारलाई धेरै च्यालेन्जेसहरू छ। अब त्यसको लागि त हेर्नुहोस्, पोलिटिकल पार्टिजलाई सँगै लिएरै जानुपर्छ। पोलिटिकल पार्टीको सहयोग जेनजी पुस्तालाई चाहिन्छ नै, र पोलिटिकल पार्टिजहरूले हामीले जेनजी पुस्तालाई सहयोग गर्छौँ, हामी पनि एउटा कि त पनि समन्वय गरेर अघि बढ्छौँ भनेर भनिरहेका छौँ।
ओहो।
यो राम्रो पक्ष हो। त्यसले गर्दा यो च्यालेन्ज सरकारलाई छ। र अर्कोतर्फ जेनजी पुस्ताले सहयोग गर्छु भन्दा भन्दै पनि उनीहरूको चाहिँ राजनीतिक एउटा जीवनमा पूर्णविराम लाग्ने त होइन भनेर पनि उनीहरू झस्केको अवस्था छ। त्यसलाई पनि त्यसो भनिरहँदा जेनजी पुस्ताले पोलिटिकल पार्टीको साथ चाहिन्छ नै, त्यसपछि आएर ब्युरोक्रेटको साथ चाहिन्छ, देशी विदेशी शक्तिहरूको साथ चाहिन्छ, नागरिक समाजको साथ चाहिन्छ। त्यसको लागि सरकारले पहिला पूर्णता प्राप्त गर्नु पर्यो। यहाँले भने जस्तै आयोग गठन, छिटोभन्दा छिटो आयोग गठन गरेर तिनीहरूलाई न्याय दिनुपर्ने अवस्था छ, तिनीहरूको बारेमा बोलिदिनुपर्ने अवस्था छ र सुशासनलाई कसरी संस्थागत गर्ने, भ्रष्टाचारलाई कसरी अन्त्य गर्ने, विकृतिलाई कसरी अन्त्य गर्ने भन्ने कुरामा सरकारले चाहिँ बडा चनाखो भएर अघि बढ्न सक्नुपर्छ।
ओ।
यदि त्यो सबै कामहरू गर्न सकेको अवस्थामा सरकार सफलता हुन्छ। र यो जेनजी पुस्तालाई अन्य शक्तिको घुसपैठ हुनु हुँदैन। अहिले डर चासो त्यही नै छ। त्यसले गर्दाखेरि जेनजी पुस्ताको एउटा त्यो कुरामा जेनजी पुस्ता क्लियर पनि हुनुपर्छ है। फेरि कतै अन्य शक्तिले घुसपैठ त गर्दैन। यो यहाँले भने जस्तै आन्दोलनलाई, यो जेनजी पुस्ताको उपलब्धिलाई कसैबाट तुहाउने डर त छैन। त्यो कुरामा जेनजी पुस्ता एकदम सतर्क हुनुपर्छ। मेरो उहाँ जेनजी पुस्तालाई मेरो शुभकामना पनि छ त्यो सन्दर्भमा। त्यो गर्न सकेको अवस्थामा सबै शक्तिले, अन्य शक्तिहरूले, नागरिक समाज, त्यसपछि आएर सङ्घ संस्था, पेसाका विभिन्न सङ्गठनहरूले साथ अहिले यतिखेर जेनजी पुस्तालाई आवश्यक छ। त्यसले मुलुकको एउटा दिशा परिवर्तन गर्ने सन्दर्भमा, मुलुकको एउटा डिस्कोर्सलाई फेर्ने सन्दर्भमा, नयाँ एउटा राजनीतिमा एउटा नयाँ राजनीतिक एउटा प्रवाह गर्ने सन्दर्भमा जेनजी पुस्ता अत्यन्त सही रूपमा प्रस्तुत भएको छ र त्यसलाई सबैको साथ चाहिन्छ भन्ने नै हो।
यसमा चाहिँ सर मैले अर्को पनि कुरा जोडेँ होइन, जस्तै अब हामीले त अब घरैमा पनि त्यत्रो त्यत्रो भ्रष्टाचार गरेको पैसाहरू हामीले देख्नमा आयौँ होइन, छानबिन राम्रोसँग गरेर होइन राष्ट्रियकरण गर्ने हो भने त हाम्रो नेपाललाई बाह्य देशको सहयोग पनि त नचाहिएला नि। यसमा चाहिँ कतिको सचेत हुनुहुन्छ?
अब हेर्नुहोस्, अब यो कुरामा यहाँले बडा सान्दर्भिक प्रश्न उठाइदिनु भयो। 2046 सालमा आन्दोलन भयो र त्यसपछि त्यो आन्दोलनपछि नेपालमा प्रजातन्त्र आयो र त्यसपछि 62-63को आन्दोलनमा फेरि जनआन्दोलन भयो। त्यसमा एउटा अन्तरिम संविधान बन्यो। हेर्नुहोस् है, नेपालमा लगभग लगभग 10-10 वर्षमा पोलिटिकल डिस्कोर्सहरू फेरिँदै आएको छ। तर पनि प्रजातन्त्र आएको यतिका समय भइसक्यो, यतिका वर्ष भयो, तर पनि नेपालमा भ्रष्टाचार झन् बढेर आएको छ, झन् बढ्यो नि, घटेन नि।
हजुर हजुर। झन् बढेर आयो। हो।
भनेपछि अहिले जेनजी पुस्ताले उठाएको यही नै कुरा हो। यदि यो अहिले विभिन्न नेताको घरबाट भेटिएको पैसा, अहिले विभिन्न नेताको दुई चारजना नेताको घरमाबाट भेटिएको पैसा भनेको अहिले अर्थतन्त्रको हिसाबमा सबै नेपालमा, समग्र नेपालमा पैसाको जुन फ्लो भइरहेछ त्यसको 30% हो भनेर आङ्कलन गरिन्छ।
हो हो
हेर्नुहोस्, भनेपछि यो त अब अनि त्यही कारणले अहिले बजारमा मन्दी आएको हो।
हो हो।
अहिले नेपालको बजारमा मन्दी आउनु कारण यही नै हो। र महँगी बढ्यो एकातर्फ, पैसा चलायमान भएन।
हो। भएन भएन।
पैसा चलायमान नहुनु भनेको कारण मन्दी आएको हो नि, आर्थिक मन्दीको कारणले आएको हो।
हो
भनेपछि यसलाई यो यहाँले भने जस्तै यो सबै कुराहरू राष्ट्रियकरण गर्नुपर्छ, मलाई त्यो लाग्छ।
हो।
हेर्नुहोस्, त्यसको लागि त सरकारले बडा अठोटका साथ काम गर्नु पर्यो। यो त काम चलाउ सरकार हो, काम चलाउ सरकारले यो सबै काम गर्न प्राय सक्दैन।
हो। सक्दैन जस्तो लाग्छ।
यो काम, यो केयरटेकर सरकारको काम चुनाव गराउने हो शान्तिपूर्ण तवरले। तर पनि यसो भन्दै गर्दा यो कामहरू पनि सरकारले गर्न सक्छ। अब सरकारले यो गर्न नसक्ने होइन, तर प्रमुख काम भनेको सरकारको काम अहिले चुनाव गराउने हो र नयाँ एउटा के त भने निर्वाचित जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने हो। तर यसो भनिरहँदा यो काम पनि सरकारले गर्न सक्छ। चुनावको पूर्व सन्ध्यामा यो काम पनि गर्न नसकिने होइन, सकिन्छ। त्यो यदि गरेको अवस्थामा यी सबै यहाँले भने चाहिँ यो जुन भ्रष्टाचार भएका एउटा आयोग गठन गर्नु पर्यो, त्यो कुरा आयोग हो नि, आयोग गठन गर्नु पर्यो। यदि उहाँहरूले अकुत सम्पत्ति कमाएको देखिन्छ, त्यो सम्पत्तिको स्रोत खुल्दैन भने त्यो सम्पत्ति जफत गरिनुपर्दछ, राष्ट्रियकरण गर्नुपर्दछ। त्यसको लागि उहाँहरूको चाहिँ ब्याङ्क खाता रोक्का राखिनुपर्दछ अनि नयाँ नेपाल यसैबाट बन्छ। हेर्नुहोस्, त्यो गर्न सकियो भने नयाँ नेपाल चाहिँ बन्छ, त्यसमा कुनै दुविधै छैन। त्यसको लागि सरकारले अध्ययन गर्नु पर्यो, आयोग गठन गर्नु पर्यो, सुशासनको लागि अझ दत्तचित्त भएर काम गर्न सक्नु पर्यो,
हो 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 हो। हामी गर्छौँ भनेर मुखले मात्रै नभएर व्यवहारले पनि हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो होइन।
कमिटमेन्ट सरकारले गर्नु पर्यो र सरकारलाई नागरिक समाजको साथ पनि चाहिन्छ, जेनजी पुस्ताको साथ चाहिन्छ, सबै शक्तिको परिवर्तनकामी शक्तिको साथ चाहिन्छ। अन्य शक्तिको साथ यदि भएको अवस्थामा नयाँ नेपाल बन्छ। हेर्नुहोस्, त्यसमा हामीले आशावादी हुनुपर्छ। एउटा अब्राहम लिङ्कनले भन्नुहुन्छ, पूर्व अमेरिकन राष्ट्रपति, के भन्नुहुन्छ भन्दाखेरि हजारजना जनता, लाखौँ जनता मूर्ख भएर देशलाई केही घाटा पर्दैन, तर एउटा नेता मूर्ख भयो भने देश डुब्छ भन्नुभएको थियो। एउटा नेता मूर्ख भयो भने देश डुब्छ, तर अहिले देश डुब्नै लागेको छ। हेर्नुहोस्, देश डुबिसकेको म भन्दिनँ, देश डुब्न लागेको छ। त्यसलाई जेनजी पुस्ताले बचाइदिएको छ र जेनजी पुस्ताको आन्दोलनलाई, उपलब्धिलाई संस्थागत गर्दै लैजान सकेको अवस्थामा नयाँ नेपाल बन्छ।
भन्ने कुरामा आशावादी हुन सकिन्छ।
अब यो दिन त आगामी दिन अब हेर्दै जाउँ होइन, दुरुपयोग हुन्छ या सदुपयोग हुन्छ। यदि दुरुपयोग भएपछि जेएनजीको बलिदानी खेर जान्छ, अनि सदुपयोग भयो भनेपछि हामी सम्पूर्ण अब देशलाई राष्ट्रलाई नै राम्रो हुन्छ यस विषयमा होइन सर। यो हामी पनि चाहन्छौँ, सबैले पहल पनि गर्छौँ यत्तिको। अब जस्तै अब जेएनजीको त्यत्रो आन्दोलन मरे, एउटा दुःखद म सामाजिक कुरा गर्छु होइन, अब घटना घट्यो होइन, अब जसरी सरकारले पहिला जसरी नै 10 लाख रुपियाँ दिने होइन, 15 लाख रुपियाँ दिने यस्तो सल्टाउने मतलब भन्ने टाइपको भयो होइन। जस्तै अब तिनीहरूको पनि त एउटा छोरो गुमेछ, कसैको हस्बेन्ड गुमेछ, कसैको के गुमेछ होइन, कसैलाई उसको दक्षता अनुसार उसको योग्यता अनुसार जब दिए त उसको जिन्दगीभरको एउटा ऊ पनि त हुन्छ होइन। जस्तै अब पिउनै भए पनि पढ्न नसकेकाले यसमा चाहिँ कस्तो लाग्छ तपाईँको धारणा सर?
पहिलो कुरा त जेनजी पुस्ताको बलिदान खेर नजाओस्, जेनजी पुस्ताको उपलब्धिलाई रक्षा गर्नुपर्दछ।
हो।
किनभने यदि यो जेनजी पुस्ताको उपलब्धिलाई रक्षा गर्न सकिएन भने देशले जुन एउटा गति लिनुपर्ने हो, जुन गति लिँदैछ त्यो तुहेरै जान्छ। त्यसले गर्दाखेरि समग्र नेपालको एउटा त्यसले समग्र नेपाल निर्माण गर्ने सन्दर्भमा, विकासका सन्दर्भमा भन्नुहोस् र युवा शक्तिलाई स्वदेशमै रहेर रोजगार दिने सन्दर्भमा त्यसले ठुलो एउटा अपूरणीय क्षति पुग्ने हुनाले त्यो आन्दोलनको उपलब्धिलाई रक्षा गर्नुपर्दछ र जेनजी पुस्ताको उपलब्धि खेर नजाओस्, म यहाँ कामना पनि गर्न चाहन्छु। त्यसको लागि सबै वर्गबाट, सबै तब्काबाट सहयोग पनि हुनुपर्छ।
सर जस्तै म अब अन्त्यमा आएँ, अब त यो सरकारको बारेमा विषयमा हामी विस्तृत रूपमा त गएनौँ, सर्टकटमा भयो होइन। जस्तै अब मेन मेन पोइन्टहरू, मुख्य मुख्य पोइन्टहरू चाहिँ के के गर्दा उचित हुने र के के गर्दा गाह्रो पर्ने सर्ट सर्ट भनिदिनु पर्यो।
अब यसको लागि त मैले अघि पनि राखिसकेँ, अब सुशासनलाई सबलीकृत गर्नु पर्यो।
हजुर।
त्यसलाई सुशासनलाई सबलीकृत गर्ने सन्दर्भमा निर्वाचनलाई शान्तिपूर्ण तरिकाले निर्वाचन गराउन सरकार चाहिँ अहोरात्र खटिया छ। अब त्यसको लागि चाहिँ निर्वाचन सम्बन्धी कानुनहरू परिमार्जन गर्नुपर्छ। अब अध्यादेशबाट बाधा अड्काउ फुकाउनुपर्छ। जस्तो कि मैले निर्वाचन कसुर र सजाय ऐन हामी कहाँ छ, निर्वाचन कसुर र सजाय ऐन 2073 अनि प्रतिनिधि सभा निर्वाचन ऐन 2074 छ। हेर्नुहोस्, पहिलो कुरा त जेनजी पुस्ताले जुन 18 वर्ष पुरै गरेका जेनजी पुस्ताले चुनावमा भाग लिनको लागि चाहिँ निर्वाचन कानुनमा लाई अहिलेको पर्याप्त छैन, त्यसले संशोधन गर्नुपर्छ।
हो, छैन।
अध्यादेश ल्याएर बाधा, अहिले संसद नभएको हुनाले अध्यादेश ल्याएर बाधा अड्को फुकाउनुपर्छ 18 वर्ष पुरै गरेका। अनि सरकारले अहिले विदेशीहरूलाई पनि, विदेशी एउटा विदेशमा रहेका नेपालीहरूलाई पनि चुनाव सरिक गराउने भनेको छ।
हो,
त्यसको लागि यो अहिलेको कानुन पर्याप्त छैन।
छैन।
त्यसको लागि चाहिँ अब कानुनहरू एउटा के त भने कानुनहरूलाई बाधा अड्काउबाट अध्यादेशबाट बाधा अड्काउ फुकाउनु पर्दछ। अब त्यसले गर्दाखेरि कस्ता खालका, जस्तै पिआर पाएर विदेशमा बस्दै गरेका छन्, कतिपय पिआर पाएका नेपालीहरू कतिपयले त नेपाली नागरिकता त्यागेका छैनन्। नेपाली नागरिकता बहाल भएको अवस्थामा त्यहाँ गएर पिआर लिएको पनि छ। देश पछि छ, अस्ट्रेलिया भन्नुहोस्, अमेरिका भन्नुहोस्, युरोपियन कन्ट्रीहरूमा फरक फरक कानुनी व्यवस्था छ।
हो हो हो,
त्यसले गर्दाखेरि कति अब यहाँको नेपालको नागरिकता त्यागिसकेकाहरूको हकमा अब चुनावमा भाग लिने भन्ने कुरा रहेन।
रहेन।
जो अस्थायी रूपमा त्यहाँ बसोबास गरेका छन् अथवा भन्नुहोस् अध्ययन भिजाको लागि गएका छन्, तिनले चाहिँ मतदानमा भाग लिन पाउनुपर्छ भन्ने नै हो। त्यसलाई एउटा कानुन बनाएर कानुनलाई अध्यादेश ल्याएर बाधा अड्काउ फुकाउ गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, 18 वर्ष पुरै गरेका जेनजीहरूलाई मतदाता नामावलीमा समावेश गर्नु पर्यो। र अहिले सरकारले चुनाव घोषणा गरिसकेको हुनाले त्यो सम्भव छैन।
गर्नु पर्यो। छैन।
सरकारले चुनाव घोषणा गरिसक्यो नि, अब निर्वाचन आयोगले अब यो सरकारले चुनाव घोषणा गरिसकेको हुनाले यो सम्भव छैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि छुट भएका अब निर्वाचन आयोगले उमेर पुगेकाहरूको हकमा चाहिँ निर्वाचन आयोगमा चाहिँ समाहित हुन आऊ भनेर सूचना जारी गर्नु पर्यो। अनि त्यसपछि सूचना जारी सकिसकेपछि छुटेका मतदाताहरूले चाहिँ हाम्रो छुटपुटमा नाम समावेश गरिमा भन्न आउनु पर्यो। त्यसको लागि त सरकारले ऐन ल्याइदिनु पर्यो, बाधा अड्काउ फुकाइदिनु पर्यो नि अध्यादेश ल्याएर।
हो हो।
त्यो दुईटा। तेस्रो कुरा, जुन अपराध गरेका मान्छेहरू, जस्तै मानुस कुनै पनि व्यक्ति भ्रष्टाचार गरेको छ र त्यसले कसैलाई भ्रष्टाचारको मुद्दा पर्यो, अब त्यसले चुनावमा चाहिँ उम्मेदवार हुन पाउने कि नपाउने, तर पाउँछ। तर भ्रष्टाचारबाट दोषी भइसकेकाहरू हकमा उसले सजाय भुक्तान गरिसक्यो मानुस, उसले जरिवाना पनि तिर्यो, सजाय भुक्तान गरेको सन्दर्भमा पाउने कि नपाउने, त्यहाँ कुरा छ। हेर्नुहोस्, अब त्यसलाई कानुनले बोलिदिनु पऱ्यो नि।
हजुर हजुर हजुर।
अब कसैका उप उजुरी पऱ्यो, कसैको उम्मेदवारको उप उजुरी पऱ्यो, त्यो मुद्दा चल्दैछ, त्यस्तो अवस्थामा उम्मेदवार हुन पाउने कि नपाउने र मुद्दा चल्दा चल्दैको अवस्थामा पनि के हुने र मुद्दाबाट सफाइ पाएको अवस्थामा के हुने भन्ने सबभन्दा फरक फरक सन्दर्भमा के हुने त, कस्तोलाई उम्मेदवार हुन पाउने नपाउने भनेर सन्दर्भमा पनि निर्वाचन कानुनमा चाहिँ बोलिदिनु पर्यो।
के हुने?
प्रतिनिधि सभा निर्वाचन ऐनमा 74मा त्यसलाई संशोधन गर्नु पर्यो, अध्यादेश ल्याएर बाटो अड्का फुकाउनु पर्यो र निर्वाचनमा मतदाता नामावलीमा छुटेकाहरूलाई समावेश हुनेहरूलाई हाम्रा जेनजी भाइ बहिनीहरूलाई समाविष्ट गरिनु पर्यो। त्यसको लागि त्यो कानुनमा परिवर्तन गर्नु पर्यो, अध्यादेश ल्याएर चाहिँ बाधा अड्का फुकाइदिनु पर्यो, त्यो गर्नु पर्यो। र सँगसँगै अब देशी विदेशी शक्तिको चाहिँ सरकारलाई सहयोग चाहिन्छ।
यो संविधान अनुसार चाहिँ हेर्ने हो भनेपछि त हाम्रो फेरि अहिलेको यो आन्दोलन खेर जान्छ जस्तो मेरो पर्सपेक्टिभमा चाहिँ त्यस्तो लाग्यो र प्लस पुरानै उसमा लयमा फर्किन्छ जस्तो पनि लाग्यो सर मलाई त।
अब हेर्नुहोस्, अब अस्तिको भाद्र 24 गतेको आन्दोलनलाई विषय लिएर यहाँले भन्न खोज्नुभयो होला, त्यहाँ जति पनि सिंहदरबार लगायत अदालत भन्नुहोस्, सरकारी निकायहरूमा कार्यालयमा जति पनि आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, त्यो हाम्रो उद्देश्य थिएन भनेर जेनजी पुस्ताले बारम्बार भन्दै आएको छ नि।
हजुर।
भने त्यो आन्दोलनमा घुसपैठ भएको थियो कि अब त्यहाँ आयोग, निष्पक्ष आयोग बनाएर छानबिन गरिएको खण्डमा दोषीपर कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर जुन अहिले चौतर्फी रूपमा आवाज उठेको छ।
हो। आज भएको लगभग 9 दिन भयो होला प्रधानमन्त्री होइन,
आज सरकार फर्मेसन भएको 9 दिन भइसक्यो, त्यहाँ पनि अब
त्यहाँ पनि छानबिन छैन, केही छैन भनेपछि त गठनै भएको छैन भनेपछि त हो हो
त्यसमा आयोग अहिले पनि गठन भएको, अहिलेका दिनसम्म पनि गठन भएको छैन। त्यसले गर्दाखेरि अब यसमा विलम्ब भइसकेको छ। हेर्नुहोस्, अब सरकारलाई समय अत्यन्त छोटो छ। अन्तर्राष्ट्रिय समुदाय, विश्व समुदायले नेपालको राजनीतिक घटनाक्रमलाई बडा चासोपूर्वक आज एउटा निहालिरहेको अवस्था छ। नागरिक समाज सशङ्कित छ, कतै जेनजी पुस्ताको उपलब्धि खेर जाने त होइन भनेर जेनजी पुस्ता नै एउटा सशङ्कित भएको अवस्थामा सरकारका सामु थुप्रै चुनौती छन्।
हो हो।
यी कुराहरू सबै गरेको खण्डमा, पुरा भएको खण्डमा सरकारले चाहिँ अझ पनि आकार लिइसकेको नहुँदा सरकारले आकार लियोस् अनि यी कुराहरूलाई न्यायिक आयोग बनाएर सम्बोधन गरोस् र ती जनतालाई जुन मारिएका चाहिँ अमर शहीदहरूलाई चाहिँ एउटा न्याय गरोस्, तिनलाई एउटा दिनुपर्ने क्षतिपूर्तिहरूको कुरा छ त्यसलाई क्षतिपूर्ति पनि दियोस् र घाइतेको उपचारमा चाहिँ विलम्ब नगरियोस्, अझ राम्रोभन्दा राम्रो उपचार हस्पिटलमा लगेर उपचार गरियोस् र सबै कुराहरू गर्न सकिएको अवस्थामा सरकारले चाहिँ गर्न सक्छ। यदि सरकारले यसमा विलम्ब गर्ने हो भने यसमा धेरै संशय पैदा हुन सक्छ। त्यो नहोस् र जेनजी पुस्ताको उपलब्धि खेर नजाओस् भनेर म कामना पनि व्यक्त गर्न चाहन्छु।
हस् सर, हजुरले धेरै समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै नै धन्यवाद। ल, हामी यो सरकारलाई यहाँबाट यो पनि अपिल गर्न चाहन्छौँ कि सके भन्दा अब 9 दिन त बितिसक्यो, योभन्दा पनि अझ छिटो छिटो होइन न्यायिक छानबिन समिति गठन गरेर अगाडि बढ्ने हो भनेपछि त सरकारकै पनि भलो हुन्छ, प्लस हाम्रो जेएनजीको आन्दोलन खेर पनि जाँदैन। यही भन्दै हामी यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। सर नमस्कार, तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। र आउँदै गरेको बडा दसैँ, दीपावली, नेपाल सम्बत छठको उपलक्ष्यमा सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।